चखेवा डाँडा जाँदैछौँ। अनि चखेवा डाँडा जानु भनेर चाहिँ खास उतापट्टि सोलमा पर्दछ। हामी चाहिँ अहिले यहाँ आइपुग्यौँ। अनि यहाँनिर चाहिँ भर्खर रोडहरू बन्दै गरेको छ। अनि कुमारी राई चाहिँ आज मेरो माइती गाउँतिर जानु पायो कि छैन।
रोडै नजिक भए त सजिलो हुन्थ्यो, रोडदेखि माथि निस्किनुपर्छ त।
माइत अलिक टाढा छ भन्दै हुनुहुन्छ उहाँले चाहिँ। अनि आजको दिनमा त्यही हो, चखेवामा कस्तो हुन्छ, म चखेवाको बारेमा चाहिँ हजुरहरूलाई। We are here at संसारी डाँडा। दोर्पा गाविस है, दोर्पा त?
दोर्पा नि,
दोर्पा, त्यस पहिला गाविस, अहिले वडा भनौँ। त्यस यहाँनिर बास, यो के पो बानाचुङ होइन? बानाचुङ भन्ने ठाउँ। अहिले यतातिर मेरो मामाहरू देख्नुभयो भने च्यापै समात्नु हुने होला फेरि। उता मामा पाइन्छ साँच्ची पारु। हो, त्यहाँबाट मामा पाइन्छ। जाम, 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 जाम न, स्लो नगरिकन जाम न।
बुवासुङ भन्ने ठाउँ आइपुगेको छौँ।
बुवासुङ अरे, बुवासुङ हो।
बुबासुङ, बुवासुङ कि बुबासुङ कि के सुङ अरे?
बुवाको ससुराल यही मास्तिर।
ए कोइलीको बुवासुङ,
यही हो, यही।
ए बुवासुङ, बुवासुङ,
बुवासु।
बुवासुङ, बुवासुङ होइन कि बुवासुङ,
बुवासुङ, बुवासुङ, बुवासुङ भन्नु नजानेर पनि लास्टै गाह्रो भयो।
वासिङ भने जस्तो बुवासुङ।
बुवासिङ, ए बुवासुङ, बुवासुङ।
कालो चस्मा लाउनु।
अहिले चाहिँ मिस मौसम कार्कीले चाहिँ चलाउनु थाल्नुभयो। मलाई चाहिँ अलिक यहाँ कस्तो घाँटी दुखे जस्तो भएर।
घाँटी दुखेर पो होइन, मलाई थाहा छ गाइजहरू, उहाँहरूको सर्टमा त्यो के अरे ऊ भुवा आयो अनि सर्ट मेरो पनि बिग्रेको छ भनेर उहाँले मलाई ड्राइभिङ गर्नुभएको हो।
भुवा होइन, कसम त्यस्तो होइन, होइन। अनि यहाँ चाहिँ कस्तो साँघुरो बाटो रहेछ हौ, है, साँघुरो रहेछ।
यति मात्रै हो।
यहाँ त कतिचोटि झरेर बनाएको पो बल्ल बल्ल।
वाल उठाएर बनाएको रहेछ।
यहाँ गाडी नगएर होइन, यहाँदेखि अनि यति हिँड्नु पर्थ्यो, अनि उताको गाडी उतै यता यतै।
ल ठिक छ,
अब
हामी चाहिँ फाइनल्ली लामाखु आइपुग्यौँ। हाम्रो नानाको घर लामाखु कि के पो, लामाखु त हो त।
लामा
अनि हाम्रो नाना चाहिँ लामाखु भन्दै उहाँनिर आँखा तन्काउँदै हुनुहुन्छ। अब लामाखु आए पनि के त जान पाउनुहुन्छ बाबु?
वाउ, बाबु यतापट्टि हेर्नु।
आ धानबारी कस्तो राम्रो,
चलो
अँ क्या कस्तो राम्रो हुन्छ। त्यही त हौ भनेर अचम्म छ हौ।
छक्का जस्तो लाग्यो कि क्या हो मलाई चाहिँ। अब किनभने अब कपाल यत्रो लामो छ होइन, कपाल डल्ला बारी चाहिँ पारेको थिएँ होइन, अनि
अँ देखिनु पर्ने कुराहरूमा। अँ
क्याप पनि लगाएको थिइस् कि?
क्याप पनि लगाएको थिएँ,
ए त्यही भएर होला केटा छ।
अनि पो चिनेको अरे केटी भनेर म छक्कै परेँ। अलिक झर झर अलिक हल्लाउँदै हो, स्याबास स्याबास, चोर लगाएको भैँसे कति भएन भने नत्र ढुङ्गाले हानौँ न।
अब चाहिँ फुस्किन आउँछ नि त, टाइटमा टाइट भएपछि।
उता त निकाल्नु पो सकिँदैन क्यार अब त।
नानीको एकचोटि म यहीँ आएर छाडेको छु
हो पारो टेम्के जाँदाखेरि
होइन, यहाँ पेसामा नाइको चाहिँ छाडेको।
तपाईँ गएको बेला होइन। ए म होइन, पारुले यतिखेर।
पवन दाइले ड्राइभ गरेर हामीलाई लिएको थियो नि केटी केटीलाई उहाँ माथि टेम्के, त्यतिखेर यहाँ छादेको थियो क्या।
जाँदा अलिक माथिल्लो स्टेप।
पारुको छराइको एक्सपिरियन्स रहेछ यता केटीहरूको।
अनि छँदै
फाइनली
आयो।
पिज्जा आएपछि अर्कै खालको उयो हुन्छ क्या। हेर ऊ तल देख्यौ।
तल तल झरेको छ कसरी।
अँ
फाइनल्ली पिज्जा आइयो।
यहाँदेखि हो क्या बाटो चाहिँ मजाले।
रोड आइपुग्यो है, अब चखेवा पनि आइपुग्यो। तर चखेवा आइपुग्दाखेरि चाहिँ वेदर चाहिँ यस्तो भएर
यस्तो भइपठायो।
यस्तो भइपठाएको छ। कस्तो जाडो भयो यहाँ आएपछि त आमामामा। चखेवा बिहान त झन् कति जाडो हुन्छ होला, दिउँसो त्यस्तो छ। मौसम ज्याकेट लिएर आएको भए हुने रहेछ नि, जाडो हुन्छ अब। हेर त कति धेरै हुस्से लागेको, बाफ्रे। तर कुल है। चखेवाको वेदर चाहिँ यस्तो छ, सबै हुस्से लागेर। अघि तल हामी त्यो कुमारी नानाहरूको गाउँतिर हुँदाखेरि चाहिँ यहाँ कस्तो खुलेको थियो। हामी आइपुग्दा त आमामामा कुरै नगरौँ। यस्तो छ, गाई बस्तुहरूले रोडभरि हगेछ।
एक किलोमिटर।
आयो कुनैको आची मेरो सर्टमा यस्तो गर्छु यहाँ हेर्नु न।
के भयो? के
तर शुद्ध हुन्छ क्या।
हेलो, we reach here. के हो टेम्के गाउँपालिका मुन्दुम पदमार्ग रहेछ यतातिर। फेरि भ्लगर भेट भएको गाँठ्यो। Yes, now we are going. ए म त गाडी त लकै पो लगाएको छैन त। तपाईँ नाना तपाईँको लक लगाउनु भयो? आन्टीको लक त्यहाँ भइसक्यो। चाहिँ हाम्रो गाडी
खै क्यामेरा?
क्यामेरा
यहाँ
ए
यहीँ छ जस्तो लाग्छ कि छैन?
के मौसम
ओ अब यहाँ आउँदा खुल्छ भनेको खुल्न थाल्यो है।
यो बोक्नु बोक्नु यो हो यो।
ए
राम्रो राम्रो भारी चाहिँ बोकेर
ऊ पारी त घाम लागिरहेको छ त आन्टी। जाम त्यहाँनिर जाम।
अब कस्तो मजाले खुलेको त रहेछ फेरि।
एकदम खुल्यो त है।
ओके, हामी चाहिँ अहिले भर्खर
खै मलाई देखाउन अलिअलि।
आन्टीको देखाऊ है
राम्रो देखेको छ है। तर आन्टी त हामीभन्दा केटाकेटी देखिराख्नु भएको रहेछ। उहाँ चाहिँ हाम्रो आन्टी होइन, दिदी हो।
दिदी हो।
2-3 वर्ष जेठो मात्रै हो।
हेलो नमस्ते नाना, मौसम नाना।
म कस्तो स्लिम कि मोटो देखेछु?
छैन है देखेको,
स्लिम। ऊ पारू पो मोटी नपऱ्यो
मलाई पो मोटी नमोटी देखिरहन्छ त।
रुन्छ अहिले। ऊ बा कस्तो। लो हामी आइपुग्यौँ, दिन पनि खुल्ला हुन थाल्यो। अब
तर ठिक छ। के भएको?
बसेर खा।
दिक्तेल बजारतर्फ जाँदैछ।
अफरोड आउनु लाग्यो क्या म त।
हो, एकदमै लाग्ने रहेछ अलिकति बेलुका बेलुका भएपछि। अनि अब यो हामी चाहिँ यो यस्तो चिल्लो रोडमा हिँड्नुको लागि धेरै टाइम छैन, हामी केही समय मात्रै हिँड्न पाउँदैछौँ। 17 बजेर 38 मिनट गएको छ। 17 बजेर 38 भनेको चाहिँ 17 भनेको चाहिँ 5 बजेर 38 जति मिनट गएको छ। अब हेरौँ हामी कति टाइममा पुग्न सफल हुन्छौँ। बिहान त तर हामी उहाँबाट कति
12
12 बजे बिहान, है घन्टी लागेको थियो नि त भर्खर। 12 बजे हामी उहाँबाट हिँडेको, 2 3 बजे थियो होला है आन्टी हामी आउँदा आइपुग्दा।
2 बजी आइपुगेको छ होला है यहाँ।
3 अलिक बजे 2:30तिर आइपुग्यौँ होला।
2, 2:30।
ए भनेको लगभग 2:30 मान्दाखेरि हुने रहेछ।
त्यो उस तल गोठहरू भयो क्या त।
12 के 12देखि 1 2 2:30 लगभग हामीलाई 2 घन्टा आधी लागेछ। किन भन्दाखेरि हामी अलिक बिस्तारै बिस्तारै नै पनि आयौँ आरामले नै। अनि बाटो पनि यहाँनिर चाहिँ अफ रोड पनि रहेछ यहाँ बिचमा, कति धेरै 15 किलोमिटर जति नै अफ रोड धेरै बाटो भएको कारण।